हेलो एभ्रिवान, आज चाहिँ हामी बेसिक ग्रामेटिकल प्याटर्न्स एन्ड स्ट्रक्चरको बारेमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा सुरुमा हामी यसमा कोर र सेन्टेन्स एलिमेन्टको बारेमा कुराहरू बुझौँ। हामीलाई चाहिँ यसबाट खासमा इक्जाममा चाहिँ एउटा सेन्टेन्स दिन्छ। त्यो सेन्टेन्स दिइसकिसके पछाडि चाहिँ त्यसमा चाहिँ त्यसको स्ट्रक्चर चाहिँ हामीलाई अप्सनमा दिएको हुन्छ। हामीले चाहिँ सही अप्सन्सलाई टिक गर्नुपर्छ। त्यो कुरा चाहिँ हामी आज सिक्छौँ है त। सबभन्दा सुरुमा हामी यसमा चाहिँ सब्जेक्ट भनेको बारेमा बुझौँ। सब्जेक्ट भनेको the person or thing being talked about in a sentence। सेन्टेन्समा हामीले जसको बारेमा कुरा गरिरहेको हुन्छौँ नि, त्यो चाहिँ सब्जेक्ट हो। It may be noun, it may be pronoun, gerund, WH clause, that clause, infinitive or the phrase। Verb भनेको चाहिँ अर्को छ, the word that expresses an action or state of being। अब it may be transitive verb or intransitive verb। Transitive verb भनेको चाहिँ it takes an object। Intransitive verb भनेको चाहिँ यसले चाहिँ कुनै पनि अब्जेक्ट लिँदैन भन्ने कुरा छ। अब्जेक्ट भनेको अब तपाईँको the entity that receive the action of the verb, होइन, found by asking what, whom after the verb। अब यसमा पनि हामीलाई बेसिकली चाहिँ डाइरेक्ट अब्जेक्ट हो कि इन्डाइरेक्ट अब्जेक्ट हो भनेर छुट्याउनुपर्छ। डाइरेक्ट अब्जेक्ट भनेको चाहिँ the main receiver of the action of the verb, found by asking what after the verb है। जस्तै एउटा भर्ब चाहिँ दियो, त्यो भर्ब पछाडि चाहिँ हामीले चाहिँ वाट राख्यौँ अथवा हुम भनेर सोध्यौँ भने चाहिँ हामीले चाहिँ डाइरेक्ट हो कि इन्डाइरेक्ट अब्जेक्ट हो भनेर छुट्याउन सक्छौँ, होइन। यो कुरा भयो। त्यस पछाडि अब हामीले यो कुराहरू हेरौँ। त्यस पछाडि अब यसमा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको यो indirect object plus direct object नै हुनुपर्छ र direct object plus indirect object phrase with the preposition भन्छ। कम्प्लिमेन्ट भनेको छ a word or phrase that gives I extra information about the subject or object, होइन। सब्जेक्ट कम्प्लिमेन्ट भनेको सब्जेक्टको बारेमा भन्यो, अब्जेक्ट कम्प्लिमेन्ट भनेको अब्जेक्टको बारेमा भन्यो। अब यसमा subject complement follows be verb, is, am, are, was, were or verb like seems, look, smell, appear, feel, become भनेको रहेछ। यो चाहिँ खासमा यो लिङ्किङ भर्बहरू हो, होइन। लिङ्किङ भर्ब बारेमा पनि म तपाईँलाई थोरै कुरा गर्छु है, अलिकति यसलाई साइडमा राखेर ध्यान दिएर सुन्नु होला। लिङ्किङ भर्ब भनेको चाहिँ खासमा तपाईँहरूको इक्जाममा तपाईँहरूलाई, होइन, मेनली क्वेसन पनि अलिअलि सोधिरहेको हुन्छ, होइन। Linking verb is followed by phrase or extra information about the subject क्या, होइन। एउटा त्यो कुरा बुझ्नुहोस्। अर्को भनेको चाहिँ linking verb not show action। जस्तै मैले भने look, smell, appear, stay, feel, sound, taste, seem, remain, become, be भर्बहरू। यो भर्बहरूले चाहिँ तपाईँको कुनै पनि एक्सन चाहिँ सो गर्दैन र यस पछाडि चाहिँ हाम्रो adjective, this verb followed by adjective। जस्तै हेरौँ, इक्जाम्पल म तपाईँलाई भन्छु, she became bored at last। Became भनेको तपाईँको लिङ्किङ भर्ब भयो, किन भन्दाखेरि यसले कुनै पनि तपाईँको एक्सन सो गर्दैन, त पछाडि बोर्ड भयो क्या, एडजेक्टिभ। अर्को छ example, he became class president after a long hard campaign भनेको बिकेम भनेको तपाईँको लिङ्किङ भर्ब भयो, पछाडि चाहिँ क्लास प्रेसिडेन्ट भनेको नाउन भयो। यो दुईवटा कुराहरू ख्याल गर्नु होला। बेसिकली यसमा चाहिँ हामी ब्याक फेरि आउँ हामी यो सेन्टेन्स प्याटर्नमै। एडभर्बियल भनेको चाहिँ तपाईँको a word, phrase or clause that gives information about time, होइन, टाइम एडभर्बियल भन्छ। त्यस पछाडि place, where, manner, frequency or degree, how an action occurs, होइन, यो कुराहरू भयो। त्यस पछाडि नोट भनेको चाहिँ an object may itself be a noun, pronoun, gerund, WH clause, that clause, infinitive, place है। यो कुराहरू, फ्रेजेस, यो कुराहरू भयो। त्यस अब एडजङ्क्ट फर्स्ट सेन्टेन्स प्याटर्नहरू, थोरै प्याटर्नहरू यहाँ एडजङ्क्ट प्लस सब्जेक्ट प्लस भर्बको प्याटर्नहरूमा पनि तपाईँहरूलाई क्वेसन सोध्छ। जस्तै तपाईँले इक्जाम्पलको लागि मात्र मैले दिएको है त। Here you are भनेको भने एडजङ्क्ट, यो here भनेको चाहिँ एडजङ्क्ट हो नि त, होइन। अनि एडजङ्क्टको तपाईँलाई यो इक्जाममा छुट्याउनको लागि एउटा आइडिया, तपाईँको यो हटाउँदाखेरि पनि सेन्टेन्समा त्यस्तो इफेक्ट केही पनि पर्दैन कि केही पनि इफेक्ट हुँदैन। जस्तै here हटाइदिनुहोस् न, you are आफै पनि कम्प्लिट छ नि त्यो सेन्टेन्स, होइन। र सेन्टेन्स कम्प्लिट हुनुमा चाहिँ एडजङ्क्टको चाहिँ कुनै पनि हेल्प हुँदैन भन्ने कुराले चाहिँ हामीले एडजङ्क्टलाई सहजै छुट्याउन सक्छौँ। हामी त्यो क्वेसन प्र्याक्टिस गर्दा नि हेर्छौँ है त। त्यसै गरी अब adjunct plus verb plus subject, here comes your new English teacher है, यस भयो। त्यस पछाडि अब कमन भर्ब प्याटर्न भनेको छ तपाईँको वेट भनेको intransitive verb, no object needed। Wait भनेको त तपाईँको अब्जेक्टै चाहिएन नि त, अब्जेक्ट चाहियो भने ट्रान्जिटिभ भर्ब, चाहिएन भने इन्ट्रान्जिटिभ भर्ब, सक्यो। स्टप ड्रिङ्किङ भनेको चाहिँ भर्ब प्लस अब्जेक्ट भनेको जेरन्ड है। जेरन्ड भनेको चाहिँ भर्बको फर्म हो है त, भर्बको फर्म हो ड्रिङ्किङ यहाँ छ। Give the book to her भनेको छ verb plus object plus prepositional object अथवा एडजङ्क्ट है। जस्तै तपाईँको त्यो टु प्लस हर भयो भने भनेको यो प्रिपोजिसन प्लस अब्जेक्ट क्या भनेको प्रिपोजिसनल अब्जेक्ट हटाइदिनुहोस् त, गिभ the book आफैमा नै कम्प्लिट छ नि त्यो सेन्टेन्स। सेन्टेन्स कम्प्लिटमा चाहिँ कुनै पनि फरक पारेन भन्ने कुरा हो। यहाँ पनि भनेको छ an adjunct is not necessary to complete the sentence structure, removing it still leaves as a grammatical complete sentence है। अब की पोइन्ट टु रिमेम्बर भनेको चाहिँ transitive verb is verb whose action passes on to direct object. Sentence so which transitive verb can usually be turned into the passive voice भयो। For a subject complement, the verb before it must be linking verb. Test this by trying to replace the verb with is, am, are without changing the core meaning. If replacement works, the verb is a linking verb and what follows is a subject complement. यो कुराहरू मैले भनिसकेँ। अब to identify direct object र इन्डाइरेक्ट अब्जेक्ट भनेको त मैले माथि चाहिँ अलिकति त्यो डाइरेक्ट अब्जेक्टलाई what र इन्डाइरेक्ट अब्जेक्टलाई हुम भनेको थियो, तर त्योभन्दा पनि हामीले चाहिँ जस्तै डाइरेक्ट अब्जेक्टमा चाहिँ what र हुमले पनि एन्सरहरू दिइरहेको हुन्छ क्या। खासमा हाम्रो डाइरेक्ट अब्जेक्टले चाहिँ ठ्याक्कै जे हुने होइन, ठ्याक्कै थाहा हुन्छ क्या डाइरेक्ट अब्जेक्ट चाहिँ होइन। तर तपाईँको इन्डाइरेक्ट अब्जेक्ट भनेको चाहिँ टु हुम, फर हुम त्यो टाइपले क्वेसन सोध्यो भने चाहिँ हामीले ठ्याक्कै पत्ता लगाउन सक्छौँ। र यहाँ भनेको छ the indirect object receive the direct object है। यो कुराहरू हामीले गरिसकेका छौँ। इन्डाइरेक्ट अब्जेक्ट पछाडि चाहिँ डाइरेक्ट अब्जेक्ट चाहिँ हुनैपर्छ भन्ने लजिक पनि एकदम इम्पोर्टेन्ट हुन्छ हामीलाई। ओके, सो हामी क्वेसनहरूमा जाउँ है। नम्बर 1मा छ my teacher told me a story. My teacher subject, told verb. अब टोल्ड what होइन, टोल्ड what, told हामीले भर्बमा चाहिँ वाट राखेर सोध्यौँ भने चाहिँ ठ्याक्क तपाईँको स्टोरी भयो नि त होइन। भनेपछि तपाईँको ठ्याक्कै त्यो जुन भर्ब टोल्डमा हामीले वाट लगायौँ भने तपाईँको त त्यो त डाइरेक्ट अब्जेक्ट भयो होला नि त होइन, डाइरेक्ट अब्जेक्ट भयो। र त्योभन्दा अगाडि हामीले अघि भनेका छौँ indirect object plus direct object हुन्छ है भनेर, त्यही भएर चाहिँ यो भएको। अथवा तपाईँको फर हुम भनेर सोध्यौँ भने पनि हामीले चाहिँ मी पत्ता मी हुन्छ नि होइन, त्यही भएर चाहिँ टोल्ड हुम भन्ने भन्दा नि टोल्ड what एकदम इम्पोर्टेन्ट छ, त्यही भएर यो कुराहरू भयो, बुझिहाल्नु होला। त्यसपछि gave a ticket to him, she भनेको सब्जेक्ट, गेभ भनेको भर्ब, त्यसपछि गेभ what भन्यो भने टिकट, अ टिकट है। हामीले प्रायोरिटी चाहिँ वाटलाई दियौँ, त्यस पछाडि होमलाई पनि स्लाइटली हामीले कहिलेकाहीँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हो होइन। गेभ what भन्यो भने डाइरेक्ट अब्जेक्ट, त्यस पछाडि टु हिम भनेको तपाईँको मैले भनेको छु प्रिपोजिसन चाहिँ चाहिन्छ नै होइन। त्यस पछाडि यो इन्डाइरेक्ट अब्जेक्ट भयो है। त्यस पछाडि तपाईँहरूले जस्तै यो एडजङ्क्टको बारेमा पनि मैले कुराहरू भनेको छु होइन, त्यो कुनै पनि कुरा हटाइ हेरेर सेन्टेन्समा केही पनि चेन्ज छैन भने चाहिँ तपाईँको त्यो एडजङ्क्ट भनेर छुट्याउनुहोस् है, त्यो इम्पोर्टेन्ट भयो। जस्तै during the war many people lost their properties है। अब ड्युरिङ the war अनावश्यक छ क्या यहाँ होइन, त्यही भएर त्यो एडजङ्क्ट हो। त्यस पछाडि मेनी पिपुल भनेको सब्जेक्ट, लस्ट भनेको भर्ब होइन, what their properties direct object भयो। 4 नम्बरमा the people elected the young candidate governor है। अब तपाईँको हेर्नुहोस् है, द भनेको the people भनेको सब्जेक्ट, इलेक्टेड भनेको भर्ब, त्यस पछाडि इलेक्टेड हुम होइन, the young candidate, र क्यान्डिडेट पछाडि क्यान्डिडेटकै बारेमा चाहिँ भन्यो नि त होइन, गभर्नर भनेर, त्यही भएर अब्जेक्ट कम्प्लिमेन्ट भयो है। यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। र यहाँ इन्डाइरेक्ट अब्जेक्ट किन भन भनेर भन्नुहुन्छ होला, मैले भनेको छु नि इन्डाइरेक्ट अब्जेक्ट हुनको लागि चाहिँ टु हुम अथवा फर हुम टाइपको क्वेसन चाहिँ हामीले सोध्नुपर्छ होइन। त्यो सोद्धाखेरि चाहिँ यहाँ त्यस्तो मिनिङ नै छैन क्या, त्यही भएर चाहिँ हाम्रो अब्जेक्ट कम्प्लिमेन्ट हुन्छ। अर्को छ sentries have been posted all around the field भनेको अब subject sentries have been posted भनेको भर्ब र अल अराउन्ड the field भनेको तपाईँको वेयर भनेको तपाईँको वेयर भनेर सोध्यो भने चाहिँ जस्तै एडभर्बियल होइन, त्यो कुराहरू भयो। त्यस स्टुडेन्ट don't vote simple छ, सब्जेक्ट प्लस भर्ब। त्यस पछाडि it's raining भनेको सब्जेक्ट प्लस भर्ब पनि भयो। I found it strange subject verb plus object plus complement है, स्ट्रेन्ज भनेको कम्प्लिमेन्ट। त्यस पछाडि he gave his employee some advice, he gave subject verb, त्यस पछाडि वाट क्या, gave what some advice त डाइरेक्ट अब्जेक्ट भयो र डाइरेक्ट अब्जेक्टभन्दा अगाडि चाहिँ तपाईँको इन्डाइरेक्ट अब्जेक्ट भयो, अथवा फर हुम भनेर सोध्नुभयो भने his employee भन्ने एन्सर आउँछ, त्यही भएर इन्डाइरेक्ट अब्जेक्ट भयो। 10 नम्बरमा हेर्नुहोस्, she had made his life a success, subject plus verb had object, had made verb भयो। त्यस पछाडि his life a success भनेको object plus complement. He became popular at once, subject plus verb became, त्यस पछाडि पपुलर एट वन्स, पपुलर भनेको कम्प्लिमेन्ट भयो होइन।
जस्तै सब्जेक्ट कम्प्लिमेन्ट, सब्जेक्टको बारेमा भन्यो सब्जेक्ट कम्प्लिमेन्ट, अब्जेक्टको बारेमा भन्यो अब्जेक्ट कम्प्लिमेन्ट। बेसिकली के पनि भनेको छैन भने कम्प्लिमेन्ट तरिकाले क्या, होइन? त्यसको बारेमा चाहिँ भन्यो भने चाहिँ त्यो एक्स्ट्रा इन्फर्मेसन क्या, होइन? सी बिकेम पपुलर, त्यो एक्स्ट्रा इन्फर्मेसन भन्यो भने त, होइन, त्यो कुराहरू भयो। एडजङ्क्ट भनेको त घटाइ हेर्नुहोस्, होइन? टाइम एडभर्बियल क्या, होइन? एट वान्स एडभर्बियल भयो। Nicely she asked, the basic sentence pattern is भनेको नाइसली भनेको एडजङ्क्ट, सब्जेक्ट प्लस भर्ब त्यो भयो। त्यस पछाडि the doctor gave her medicine, subject plus verb। त्यस पछाडि डक्टर गेभ हर मेडिसिन, यो कुराहरू भयो। त्यस पछाडि he made her legendary, subject plus verb plus object plus complement। त्यस पछाडि the storm drove the ship ashore, the basic pattern is भनेको सब्जेक्ट प्लस भर्ब भयो, त्यस पछाडि अब्जेक्ट भयो र हाम्रो एडजङ्क्ट भयो। ल, आजलाई यति। Thank you so much.